हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा थपिए 557 जना कोरोना संक्रमित, 3 जनाको मृत्यु। मलाई अपराधी साबित गरेर संघीयता उल्टाउन खोजियो, माओवादी अध्यक्ष प्रचण्डको भनाई। विश्व पोलियो दिवस, नेपालमा पोलियो रोगको जोखिम कायमै। महाधिवेशन 2-4 दिन यताउता भएर फरक पर्दैन, देउबाको भनाई। र माधव नेपालबाहेकका साथीहरू एमालेमा फर्किए हुन्छ, ओलीको भनाई। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा 557 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ भने 877 जना निको भएका छन्। यस्तै आज 6061 जनाको PCR परीक्षण गर्दा 552 जना र 1564 जनाको एन्टिजन परीक्षण गर्दा 35 गरी 557 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई अपराधी साबित गरेर मुलुकमा संघीयता उल्ट्याउने प्रयत्न भएको बताएका छन्। आइतबार काठमाडौँमा पदम विश्वकर्मा साहित्य प्रतिष्ठान र नेपाल दलित साहित्य तथा सांस्कृतिक प्रतिष्ठानद्वारा आयोजित कार्यक्रममा प्रचण्डले आफूलाई अपराधी साबित गरेर मुलुकमा संघीयता उल्ट्याउने प्रयत्न भएको बताएका हुन्। प्रचण्डले जातीय विभेदका लागि भएका विद्रोहहरू समेत बदनाम गराउन खोजिएको बताए। दलित, आदिवासी, जनजाति, महिलाका कुरा उठाएकै कारण आफूले अनेक आरोप खेप्नु परेको उनको भनाइ छ। प्रचण्डको जातीय विभेदका आन्दोलन सुरु गर्ने रोल्पा रुकुम जस्ता स्थानमा नै दलितसँग प्रेम गरेको आरोपमा मारिनुपर्ने घटना दुर्भाग्यपूर्ण रहेको धारणा राखे। संघीय लोकतान्त्रिक गणतन्त्र र शान्तिका लागि बन्दुकको व्यवस्थापन गरे पनि मूलधार भनिने पार्टीले नै अझै पनि पुरातन सोचमा नै रहेको उनको तर्क छ। कार्यक्रममा ज्योति स्पर्श र तातो बारुद पुस्तक लोकार्पण गरिएको थियो। नेपालमा पोलियो रोगको जोखिम कायमै रहेको सरकारवालाले बताएका छन्। विश्व पोलियो दिवसका अवसरमा आज यहाँ आयोजना गरिएको कार्यक्रममा वक्ताले पोलियो उन्मूलनमा सबै पछि लाग्नुपर्ने जोड दिएका हुन्। उनीहरूले नेपालको नजिक रहेको पाकिस्तान र अफगानिस्तानमा अझै पनि पोलियो उन्मूलन हुन नसक्दा नेपालमा जोखिम कायमै रहेको बताएका हुन्। रोटरी डिस्ट्रिक्ट 3292 अन्तर्गत रिजन 6 का 8वटा क्लबको आयोजनामा गरेको मोटर र्यालीपछि आयोजित कार्यक्रममा रोटरी डिस्ट्रिक्ट 3292 का पूर्व गभर्नर रविन्द्र कुमार पियाले नेपालमा पोलियो उन्मूलन भए पनि छिमेकी देशमा उन्मूलन हुन नसक्दा जोखिम रहेको बताउनुभयो। उहाँले भन्नुभयो, रोटरियन पोलियो रोग उन्मूलनमा लागिराखेका छन्। छिमेकी देशको असर यहाँ नदेखिला भन्न सकिँदैन। रोटरीको पोलियो विभागका सल्लाहकार शरद गोपाल न्याछोले पोलियो रोग उन्मूलनका लागि रोटरीले सन् 1953 देखि अभियान सुरु गरेको जानकारी दिनुभयो। यो अभियानमा सबै लाग्नुपर्नेमा उहाँले जोड दिनुभयो। कार्यक्रममा रोटरियन नारायण प्रधान, रोशन पिया, विपिन पोखरेल लगायतले बोल्नु भएको थियो। कार्यक्रम अघि पूर्वी चितवनको लोथरबाट उद्योग वाणिज्य सङ्घ चितवनको प्राङ्गणसम्म मोटर र्याली गरिएको थियो। जनचेतनामूलक उक्त र्यालीमा मोटरसाइकल र कार सहभागी थिए। यसअघि शनिबार नारायणगढबाट सौराहासम्म साइकल र्याली गरिएको थियो। कार्यक्रममा संयोजक विपिन पोखरेलका अनुसार 2 दिन जनचेतना जोगाउने उद्देश्यले र्यालीको आयोजना गरी आज कार्यक्रमको समापन गरिएको हो। अक्टोबर 24 का दिन विश्व पोलियो दिवस संसारभर मनाउने गरिन्छ। यस दिन पोलियो उन्मूलनका लागि सचेतना जगाउने गरिन्छ। हाल विश्वमा पाकिस्तान, अफगानिस्तान र नाइजेरिया बाहेकका देशमा पोलियो रोग छैन। नेपालमा सन् 2010 यता पोलियो रोगी भेटिएका छैनन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 2-4 दिन अघिपछि भए पनि काङ्ग्रेसको महाधिवेशन गराएरै छोड्ने बताउनु भएको छ। पाँच थरको फाल्गुनन्द गाउँपालिकामा आयोजित कार्यकर्ता भेलामा प्रधानमन्त्री देउवाले महाधिवेशन पर सार्ने पक्षमा आफू नरहेको बताउनु भएको हो। महाधिवेशन तोकिएकै मितिमा गर्ने हो, 2-4 दिन यताउता भएर फरक पर्दैन, देउवाले भन्नुभयो। उहाँले पार्टीको आन्तरिक अधिवेशन हार्दिकताका साथ सम्पन्न गर्न समेत निर्देशन दिनुभएको छ। पार्टीभित्र सकभर सहमति गरौँ, सहमति नभई लोकतान्त्रिक अभ्यास गरौँ, चुनाव हारेकाले जितेकालाई काम गर्न दिनुपर्छ, झगडा गर्नु हुँदैन, देउवाले भन्नुभयो। सरकारले बाढी पहिरो र डुबानबाट प्रभावित भएकालाई उचित राहत र सहयोग उपलब्ध गराउने भन्दै देउवाले मृतकका परिवारलाई 2 लाख उपलब्ध गराउने बताउनुभयो। विपदमा परेका जनतालाई सरकारले हेर्छ, त्यसैले म आएको हुँ, देउवाले भन्नुभयो। र एमाले अध्यक्ष केपी ओलीले पार्टीबाट केही अनुशासनहीन र अराजक तत्त्व मात्रै बाहिरिएको बताउनु भएको छ। उहाँले आगामी चुनावमा पनि एमाले नै पहिलो पार्टी बन्ने दावी गर्नुभयो।
हाम्रो पार्टीबाट केही अनुशासनहीन अराजक तत्त्वहरू बाहिरिएका छन्। बिग्रिएको आलुलाई बोराभित्र राख्नु हुँदैन, सबैलाई को आउँछ, त्यसकारण कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडायो भने जस्तै हो। माधव नेपाल बाहेकका अरू साथीहरू पार्टीमा फर्किए हुन्छ। आइतबार झापामा भएको कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष ओलीले भन्नुभयो, बिग्रिएका तत्त्वहरू थुपारेर काम छैन, त्यसकारण मैले भनेको हुँ, माधव नेपाल जस्ता अपराधी तत्त्वहरूलाई फेरि एमाले ठाउँ दिँदैन। अरू साथीहरू फर्किए हुन्छ। उहाँले एमाले मात्रै देश बनाउन सक्ने दाबी गर्नुभयो। हामी फेरि चुनाव जित्छौँ, हामी देश बनाउन सक्छौँ, उहाँले भन्नुभयो। अहिले सांसदमा जे फुर्ती फार्ती छ त्यो हामीले गर्दा भएको हो। आगामी चुनावमा माधव नेपालले जितेर देखाउन, प्रचण्डले चुनाव जितेर देखाउन। अध्यक्ष ओलीले मन्त्री परिषद विस्तारमै 3 महिना लगाउने दलहरूबाट अब नेपाली जनताले कुनै अपेक्षा नराख्न आग्रह गर्नुभयो। अहिले प्रचण्डले जे फुर्ती लगाइरहेका छन् त्यो हामीले जोगाइदिएको हो। अब त समानुपातिकमा बस्छन्, आउला र खाउला भनेर, तर त्यो हुनेवाला छैन, उहाँले भन्नुभयो। जनस्तरमा जाँदा यिनीहरूलाई मोर्चा बनाउँछन् कि मर्चा हालुन्, जेसुकै गरून्, कसले भोट दिन्छ? यी विनाशकारी, विध्वंसकारी, भड्काउने तत्त्व हुन्, यी अस्थिरता ल्याउने तत्त्व हुन्, स्थिरता बनाउने तत्त्व होइनन्। उहाँले जनताले अब सत्तारूढ दललाई भोट माग्न जाँदा परमादेश माग्न अदालत जाऊ भनेर पठाइदिने बताउनुभयो। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा थपिए 557 जना कोरोना संक्रमित, 3 जनाको मृत्यु। मलाई अपराधी साबित गरेर सङ्घीयता उल्टाउन खोजियो, माओवादी अध्यक्ष प्रचण्डको भनाई। विश्व पोलियो दिवस, नेपालमा पोलियो रोगको जोखिम कायमै। महाधिवेशन 2-4 दिन यताउता भएर फरक पर्दैन, देउबाको भनाई। र माधव नेपालबाहेकका साथीहरू एमालेमा फर्किए हुन्छ, ओलीको भनाई। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न बिर्सनुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न बिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।